करिब एक घन्टामा भित्रै हामी
आउने गर्थिन् र हामी 55 साल विरुद्ध लड्ने न्याय दिन
साथीहरू, सम्पूर्ण पत्रकार साथीहरू, शहीद परिवारसँग सम्बन्धित सम्पूर्ण
मिलाऊ, पहिला मिलाऊ।
शहीद बढीभन्दा बढी जुन हामीले स्कलरसिप, छात्रवृत्तिको लागि व्यवस्थापन गरेका विपन्न समुदायका जनजाति, शहीद परिवारका छोराछोरीहरू, दलित लगायतका सीमान्तकृत बालबालिकाहरू अहिले अध्ययनरत छन्। अहिले उहाँहरूको पढाइ अनलाइन कक्षा सञ्चालन भइरहेको छ।
विचार थियो। जुन ठाउँमा अन्याय देख्ने बित्तिकै।
नानी बेला बेलामा एकपल्ट भित्र गएर हेर्नु। बस्ने यो जुन 1 2 3 लेखिया छ, रोल नम्बर अनुसार विद्यार्थीहरू यहाँ बस्छन्, हेर्छन्। यो डेस्कटप, यो 4 नम्बर चाहिँ लेखिया छ, 4 नम्बर रोल नम्बरको बच्चाले यसको हेरचाह उसैले गर्ने, सफाइ गर्ने।
सधैँ सधैँ हामीले स्मरण गरिराख्नेछौँ।
जति बेला एउटा हाम्रो यो बाह्रबर्दियामा सबभन्दा धेरै जमिनदारहरूको बिकबिकी थियो र जमिनदारहरूले अत्याधिक शोषण गर्ने प्रकृति थियो र प्रवृत्ति थियो, त्यति बेला नै उहाँहरूलाई यो पुलिसले त्यति बेलाको भनौँ अब राज्य सत्ता नै पुलिस परिचालन गरेको अवस्था हुन्थ्यो।
अहिले त बुवा आमाले पकाएको भात खाएर त पढ्न आउन सक्ने भयो नि अब त। हेर्नु स्थिति त्यस्तो थियो हेर्नुहोस्। अब त्यो बेला रोएर दिनरात रोएर आँखा देखिन थियो हेर्नुहोस्। अब कति रुनी, अब एक्लै घरमा खुरी खेलेर बसेको छु म हेर्नुहोस्। छोराछोरी छैनन्, त्यो दसैँ तिहारको बेला आउँछन्, त्यही पनि आन्नन्, पोहोर त त्यही पनि आएनन् कोरोना लागेर।
अब यस वर्षदेखि हामी हरेक वर्ष आजको दिन यही बहुप्राविधिक शिक्षालयकै आयोजनामा हामी यसै ठाउँमा मनाउनेछौँ, जुन कुराको सुरुवात आजबाट भएको छ। त्यसकारण आजको यस ऐतिहासिक दिन म हाम्रो शहिद विष्णु पोखरेल र धनीराम प्रति म हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शहीद पत्नी दुवैप्रति म उच्च सम्मान प्रकट गर्न चाहन्छु। खासमा उहाँहरू समाजमा रहेको अन्याय अत्याचारका हटाउनका लागि उहाँहरू सङ्घर्षरत हुनुहुन्थ्यो। विष्णु पोखरेल त्यति बेला पार्टीको क्षेत्रीय ब्युरो सदस्य हुनुहुन्थ्यो र उहाँले यो क्षेत्रको नेतृत्व गरिरहनु भएको थियो। धनीराम थारू किसान नेता भएर यहाँको श्रमजीवी किसानहरूको नेतृत्व गरिरहनु भएको थियो। विष्णु पोखरेलले पार्टीको नेतृत्व गरिरहनु भएको थियो भने धनीराम थारूले वास्तवमा यहाँका किसानहरूको, श्रमजीवी किसानहरूको नेतृत्व गरिरहनु भएको थियो। दुवै नेताहरू कुशल नेतृत्व हुनुहुन्थ्यो र उहाँहरूले यहाँका जति पनि श्रमजीवी वर्ग समुदायलाई सङ्गठित गर्ने जुन अभियानमा हुनुहुन्थ्यो, त्यो अभियानबाट तत्कालीन राज्य अत्तालिएर उहाँहरूको हत्या गर्यो।